परमेश्वरको भयले बुद्धि आउँछ चर्चमा। परमेश्वरको चर्चमा परमेश्वरको भयले बुद्धि आयो भने त्यहाँ जति पनि ज्ञान छ, ज्ञानलाई ह्यान्डल गर्छ। बुद्धि के हो? आर्जित ज्ञानलाई सदुपयोग गर्ने स्किल हो, ट्यालेन्ट हो बुद्धि भनेको। त्यसै कारण धेरै धेरै पढेको मान्छे बुद्धिमान हुँदैन, विद्वान मात्र हुन्छ। नपढेको होस्, परमेश्वरको डर मान्छ भने ऊ विद्वान होइन, बुद्धिमान हुन्छ। अनि विद्वानले बनाएको घर भत्किन्छ, बुद्धिले बनाएको घर भत्किँदैन। हालेलुया। अनि हाम्रो विश्वासको घर पनि बुद्धिले बन्नुपर्छ, हाम्रो चर्च सेवकाई बुद्धिले बन्नुपर्छ, ज्ञानले होइन। ज्ञान चाहिन्छ, बुद्धिले चलाएको ज्ञान चाहिन्छ। र यहाँ मत्तीको सुसमाचारमा जब तिनीहरूले तिनीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछ, त्यो भनेको लास्ट डेजमा हो। आजको दिनहरूमा कति डरलाग्दो दिनहरू आइरहेको छ, म तपाईँलाई अहिले बताउँछु। हामी नेपालमा छौँ, नवलपरासीमा छौँ, यो लुम्बिनी प्रदेशमा। सायद हामीलाई पूर्व एक नम्बरमा के हुँदैछ थाहा छैन होला, इन्डियामा के हुँदैछ थाहा छैन होला, विशेष त मण्डलीलाई के हुँदैछ, सताव र खेदोमा परेको मण्डलीलाई पनि परमेश्वरले कसरी बचाउँदै हुनुहुन्छ अहिले तपाईँसँग सेयरिङ गर्छु म। सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछ। अस्ति नै भन्नुभयो, आजभन्दा 2000 वर्ष अगाडि इभन येशू क्रुसमा टाँगेर गाडिएर बौरी फुट्नुभन्दा अगाडि नै उहाँले भन्नुभयो, तिमीहरूलाई मेरो निम्ति के गर्नेछन्? घृणा गर्नेछन्, तिमीहरूलाई मार्नेछन्, सङ्कटमा सुम्पिदिनेछन्, मेरो नाउँको खातिर सबै जातिहरू तिमीहरूलाई घृणा गर्नेछन्। नेपालको मण्डलीले के गर्छ? क्रिस्चियनहरूको हक हितको लागि राजनीति गर्छ। क्रिस्चियनहरूलाई हामीलाई बचाओस् भनेर के गर्छ त? क्रिस्चियनहरूको हक हितको लागि संस्थाहरू, सङ्गठनहरू तयार गर्ने। म विरोधमा छुइनँ, तर तपाईँ र मलाई सतावट र खेदो आउने नै छ। प्रभुले भन्नुभएको, यहाँ एक दुईजना राजनीतिक कर्मीहरूले आउँदैन भन्दा रोकिन्छ? क्रिस्चियन महासङ्घले रोक्न सक्छ? इभन प्रधानमन्त्रीले सक्दैन रोक्न। किन? येशूले भनिसक्नु भएको छ। हामी यस संसारका मानिसहरू होइनौँ, हामी परमेश्वरको राज्यका मानिसहरू हौँ। अनि यो लडाइँ परमेश्वरको राज्य र अन्धकारको राज्यको लडाइँ हो। कुनै राजनीतिले, कुनै मानव अधिकार कर्मीहरूले रोक्न सक्दैन। मानव अधिकार संस्थान त ड्यान स्ट्यान्टन भन्ने व्यक्तिले 30 वर्ष अगाडि लेखेको थियो, मानव अधिकार संस्थान, ह्युमन राइट एजेन्सी ख्रिस्ट विरोधीको एजेन्सी हो। आज ह्युमन राइटले तपाईँ र मलाई बाँध्छ, स्वतन्त्रता दिँदैन। किन हो म प्राइभेटमा भन्छु, अहिले भन्दिनँ, किन धेरैले बुझ्दैन। किनभने कति ह्युमन राइट एजेन्सीका एक्टिभिस्टहरू हुन्छ, अनि किन सताउ खेदो आयो बुझ्दैन। तर धेरैजना भड्केर जानेछन्। कति भड्केर जान्छन्। 3500 मान्छे क्रिस्चियनहरू हरेक दिन विश्वास छोडेर जान्छ, सतावको कारण, खेदोको कारण, विभिन्न कारणले। त्यो चाहिँ के त प्रष्ट बाई बाई म चर्च आउँदैन भन्ने मानिसहरू हुन्। चन्द्रयान गर्ने, हाम्रो चन्द्रयान भन्ने त छ, हामीले बुझ्नु चन्द्रयान केलाई चन्द्रयान भन्छ? रकेट होइन है। हाम्रो भुटनिज नेपाली कम्युनिटीमा विश्वासीहरू ब्याकस्लाइड भयो भने चन्द्रयान गरेर स्वागत गर्दो रहेछ हिन्दूहरूलाई, होइन? त्यो हामी यता नेपालकोलाई थाहा छैन, चन्द्रयान त चन्द्रमा जाने यान होला भन्नुहुन्छ। चन्द्रयान गर्नेहरू, बाई बाई गर्नेहरू, यो बाहेक मैले हिजो नै वर्ष कुर्सी तताएर बस्ने, स्वर्ग नजाने धेरै मानिसहरू चर्चमा हुन्छ। कतिले भन्छ होला इन्साफ नगर्नुहोस् हजुर, इन्साफ। मैले इन्साफ गरेको होइन। कसैले यो सन्देश सुन्दैछ भने ऊ आफैलाई थाहा छ, त्यो ती मध्येमा एक त मै हो भन्ने भन्छ उसले, नजाने मध्येमा म एक हो भन्छ। अनि ठेस लाग्ने, ठेस खानेछन्, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन्, घृणा गर्नेछन्। धेरै अगाडि अहमदाबादमा एकजना पास्टरलाई मैले सोधेँ, त्यहाँ कस्तो हुँदैछ, सताव खेदो बहुत हुँदैछ नि, तपाईँहरूलाई कस्तो छ? होइन पास्टर बाबु, यहाँ एउटा पास्टर अर्को पास्टर मिल्दैन, एउटा पास्टरले कार्यक्रम भने त्यो पास्टरले आरएसएसलाई रिपोर्ट गर्छ अनि पहेँलो झन्डा बोकेर आउँछ, बन्द गरो बन्द गरो।
कसले उसलाई आउनु भन्यो? पास्टर। आशा नभएको मानिस हो त्यो। उसको आशा संसारमा मात्र छ। संसारमा मात्र आशा हुने विश्वासीहरूले आफू जस्तो विश्वासीहरूलाई पक्राउँछ, पोल्छ, मानिसहरूको अगाडि उसको बेइज्जत गर्छ। हिजो अस्ति म त सुन्दै थिएँ, यहाँ पश्चिम कहाँनिर एउटा कार्यक्रम हुँदै थियो अरे, पास्टरले पुलिसलाई फोन गरेर छ, यो कार्यक्रम रोक्नुहोस्। लास्ट आवरमा त पुलिसहरू आएर यो कार्यक्रम रोक्नुहोस्, यो हुँदैन हुँदैन भन्छ। हरेक सोच सोच गरेर कार्यक्रम त चलेरै छोडेछ। हालेलुया। हेर्नुहोस्, यस्तो किसिमको प्रवृत्ति हामीमा छ भने छोडिदिउँ, छोडिदिउँ। यीशु रुनुहुन्छ, यीशु रुनुहुन्छ। यीशुलाई अरू नरुवाउँ हामी। तपाईँ र मेरो पापपूर्ण जीवनले, तपाईँ र मेरो वचनप्रतिको अनाज्ञाकारिताले येशू जहिले पनि रुनुहुन्छ। किन? उहाँ पिताको दाहिने हातपट्टि बसेर हाम्रो निम्ति अन्तर्विन्ती गरिरहनु भएको छ। तपाईँ र मेरो हरेक असफलताको लागि। तर हामी बाई चोइस हामी उहाँलाई दुःख दिने, उहाँको हृदय घात गर्ने हामीले योजना गऱ्यौँ भने उहाँ कति रुनुहुन्छ। येशूले एकपल्ट भन्नुभयो, जसले यो सानोभन्दा सानोलाई होइन खेदो गर्छ त्यो मलाई गरेको हुन्छ, किन उमा येशू हुनुहुन्छ। त्यसका विश्वासघातहरू हुनेछ। मानिसहरू होइन, क्रिस्चियनहरूको हृदय यति कठोर भएर आउँछ, विश्वासघात गर्ने, सुम्पिने, धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन्। कति भन्नु त मुख दुखिसक्यो झुट्टा अगमवक्ताको बारेमा त। तपाईँहरूको पनि कान त थाङ्ना भइसक्यो होला, सुन्दा सुन्दा च्याउने भइसक्यो होला। कति भन्ने अब झुट्टा अगमवक्ताहरू। अगमवक्ताहरूको पछि कुद्न छाड्दिनुहोस्। कोही हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्, कुद्दै हुनुहुन्छ भने कान खोलेर सुन्नुहोस्, येशूको पछि कुद्नुहोस्, परमेश्वरको वचनको पछि कुद्नुहोस्, अगमवक्ताको पछि होइन। सम्भव अगमवक्तालाई माथि तपाईँले नभेट्नु होला। त्यो दिन छक्कै परेर मैले त्यत्रो जिन्दगीभर कुदे, कहाँ गयो मान्छे? हेर्नुहोस्, अगमवक्ताहरू उठ्नेछन्, अगमवक्ताहरू उठ्नेछन्, झुट्टा अगमवक्ताहरू धेरैलाई भहकाउनेछन्। यो भन्नु मलाई गाह्रो लाग्छ। अगमबानी पुरा हुनु साँचो अगमवक्ताको चिन्ह होइन। अगमबानी पुरा हुनु साँचो अगमवक्ताको चिन्ह होइन। त्यसो भए के त भन्नु होला तपाईँले? रिजल्टले, फ्रुटले हो। फ्रुटले त्यो साँचो कि झुटो देखिन्छ। किनभने व्यवस्था भन्छ, एउटा अगमवक्ताले अगमबानी गरेको हुन आयो, तर उसले परमेश्वर भन्दा अर्कै देवतापट्टि लग्यो भने त्यसलाई ढुङ्गा हानी मार्नु। उसको अगमबानी त पुरा हुन आएको थियो त। कति डरलाग्दो कुरा छ। आज मूर्ति पूजा भनेको के हो? येशूको ठाउँमा अरू कुरालाई मुख्य स्थान दिनु मूर्ति पूजा हो। तपाईँले हेर्नुहोस्, इभन सेवकका येशूको बदला सेवक, धेरै सेवकहरू हुन्छन्, सेवकाईको पछि कुदिरहेको हुन्छ, तर प्रभुको आज्ञा पालन गरेको हुँदैन। त्यो के हो त? मेसिन भयो। त्यो मेसिन, त्यो प्रोग्राम गरिदिएपछि मेसिन जान्छ। तर हाम्रो प्रभु येशूलाई चाहिँ सबैभन्दा माथि ठाउँ दिनुपर्छ। हाम्रो सेवकै छ, तर प्रभु छैन भने त्यो सेवकैले हामीलाई इनाम ल्याउँदैन। अनि यहाँ के भन्छ भने, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। अनि प्रेम सेलाएको मान्छेले अरूको जीवनमा प्रेम खोज्छ। के हो प्रभुको प्रेम भन्छ। त्यो चाहिँ उसको माथि सेलाएर गएको छ, अनि अरूलाई खोज्छ। हेर्नुहोस्, तपाईँ र मलाई अरूको जीवनमा प्रेम गर्छ गर्दैन सोधी खोजी गर्ने अधिकार छैन। हामी आफै प्रेम हुनु पर्यो, हामी आफैले प्रेम गर्नु। उसले प्रेम नगरे पनि प्रेम गरिदिनु पर्यो। येशूले के भन्नुभएको छ? येशूले नै भन्नुभएको छ, खेदो गर्यो भने के गर? प्रार्थना गर, शत्रुलाई प्रेम गर, भोकाको छ भने खुवाऊ। अहिले यो यस्तो जमाना आयो, मित्रलाई नै खुवाउँदैन, होइन? मित्रलाई नै नखुवाउने दिन आउँदा हामी कहाँसम्म पुग्यौँ होला? र आखिरीसम्म सहनेले के गर्नेछ? स्थिर रहनेछ, बचाइनेछ। स्थिर रहने, लास्ट मोमेन्ट। परमेश्वरले यति विशाल मैले लास्ट स्ट्यान्डिङ पर्सन खोजिरहनु भएको छ।
तपाईँ र म मान्छे, हामीलाई मान्छेले नचिन्ला होइन। अब हामी पास्टरहरू छौँ अनि देशको पास्टरहरूको सूचीमा हाम्रो नाम नआउला। म त भन्छु नआओस् भन्छु, हाम्रो नाम तपाईँको पनि नआओस्। भोलि पास्टरलाई खोज्दै गोली हान्ने थाल्यो भने तपाईँको नाम नआयो भने त गोली हाल्यो होइन, नाम नआओस्। तपाईँलाई थाहा छ सरकारसँग सबैको, तपाईँ जति पास्टर हुनुहुन्छ तपाईँको नाम छ उनीहरूसँग, सबैको सूचीमा छ तपाईँको नाम। म त नआओस् भन्छु, मेरो पनि नआओस्, ताकि भोलि पास्टरलाई गोली हान्ने खोज्दाखेरि तपाईँलाई भेटिहाल्छ। तर नाम नआएपछि भेट्दैन। हाम्रो नाम नहोला रे, मान्छेले नचिन्ला रे, तर यीशुले हामीलाई चिन्नुपर्छ। र यो सुसमाचार सारा संसारका सबै जातिको लागि गयो। हिजो मैले भनिसकेँ यो। अनि यूहन्ना 16:1-3 भन्छ, तिमीहरूले ठोकर नखाऊ भनेर नै मैले यो कुरा तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछ। वास्तव यस्तो समय आइरहेछ अब जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ, अनि तिनीहरूले यो काम गर्नेछ, किनभने तिमीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। 1600 भन्दा अगाडि रोमन क्याथोलिकले 1 लाख 2 लाख होइन, लगभग करोडभन्दा ज्यादा साँचो क्रिस्चियनहरूलाई जलाएर मारे, झुन्डाएर मारे। किन? तिनीहरूले माताको अगाडि ढोगेनन्। किन? उनीहरूले आफ्नो पाप क्षमाको लागि पैसा दिएनन्। उनीहरूले केवल यीशु मात्र प्रभु हुनुहुन्छ भने। आज यीशु मात्र प्रभु हुनुहुन्छ, सङ्घ संस्था प्रभु हुनुहुन्न, सम्प्रदाय प्रभु हुनुहुन्न, यीशु मात्र प्रभु हुनुहुन्छ भन्ने कुनै पनि पास्टरहरूले खेदो पाउने नै छैन। साथीभाइहरूबाट सुरु हुन्छ, घरबाट सुरु हुन्छ। यो डरलाग्दो दिनहरूमा हामी छौँ। र म तपाईँहरूलाई के हुँदैछ बाहिर अलिकति बताउनेछु। 2023 सालमा, आजभन्दा 2 वर्ष अगाडि संसारमा 32वटा देशमा लडाइँ हुँदै थियो। 24मा कति पुग्यो यो लडाइँ? 24मा गएर 60वटा लडाइँमा पुग्यो, 60वटा लडाइँ। र अहिले 25मा के भयो त? अहिले 25मा आएर 70वटा लडाइँ लडिँदैछ संसारको कुना कुनामा, 70वटा लडाइँ। अनि कति 95वटा देश यो लडाइँमा अल्झिरहेको छ। हामीलाई इजरायल र युक्रेनको मात्र थाहा छ। यो लडाइँ र लडाइँका हल्लाहरू सुन्नेछौँ लास्ट डेजमा, अन्तको दिनहरूमा। होइन, एसियामा 21वटा ठाउँमा लडाइँ हुँदैछ, अफ्रिकामा 35वटा ठाउँमा, युरोपमा 7वटा, दक्षिण अमेरिकामा 6वटा, विश्व लडाइँ हुँदैछ। हिजो अस्ति लडाइँ एसियामा थाइल्यान्ड र कम्बोडियाको भएको थियो, त्यो थामियो। लडाइँ भइरहेछ, मिसाइलहरू, बमहरू, त्यो मान्छेहरू सुत्न पाएका छैनन्, खान पाएका छैनन्। प्रभुलाई धन्यवाद होस्, नेपालमा खान पाइरहेका छौँ अनि बसेर कन्फरेन्स पनि एटेन्ड गर्न पाइरहेछौँ। त्यो डरलाग्दो दिनहरू भोगिरहेका छन्। अनि अचम्म, आज यो 20 घन्टाभित्रमा होइन 6 देखि माथि लगभग 7 म्याग्निच्युडको भूकम्प कतिवटा गएछ थाहा छ? 47वटा भूकम्प गएछ यो 20 घन्टाको अन्तरालमा। लास्ट डेजमा भूकम्प आउने प्रक्रिया बढ्दै जाँदैछ, बढ्दै जाँदैछ, आउँदै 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 जहिले पनि सिस्मोग्राफिक साइन्सले के भन्छ, ठुलो भूकम्प आउनुभन्दा अगाडि सानो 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 भूकम्प आउँछ। तपाईँहरूलाई थाहा होला नि, बिरुवा उखाल्नेहरूले अलिक ठुलो रुख उखाल्नु पऱ्यो भने हामी पहिले हट गर्छौँ, के गर्छौँ पहिले? हेलो, हल्लाउँछौँ, हल्लायो हल्लायो हल्लाने भने के उखाल्छौँ होइन त? भूकम्प पनि के हुन्छ त? मैले 2 रेक्टर स्केल 3 रेक्टर स्केलको भनेको छु, यस्तो 2 रेक्टर 3 रेक्टरको त हजारौँ जान्छ, हजारौँ, हरेक दिन हजारौँ जान्छ। तर मैले 4 रेक्टर स्केलदेखि माथिको, किनभने 4 रेक्टर स्केलले सामान्य घरहरू लडाउन सक्छ, 5ले त लडाइहाल्छ। 45 सालमा हाम्रोमा 5 त आएको हो, कति ठुलो जोखिम, धनजन क्षति भयो। आज बिहान मात्र 20 घन्टाको अन्तरालमा 47वटा 4 देखि लिएर 7 रेक्टर स्केलसम्मको आयो। मेरो साथीले भन्छ, उसले के गर्छ, उसले चाहिँ जहिले पनि बाइबल लियो, उसले चाहिँ दिन बार समय पुनरावर्ती प्याटर्न त्यो सबै उसले अध्ययन गर्छ। त्यो किताब, उसको किताब हामीले अनुवाद गरिसकेका छौँ, हाम्रो पास्टर जितजीले अनुवाद गर्नुभएको छ। हामी डिसेम्बरसम्ममा त्यसलाई प्रिन्टमा ल्याउँछौँ। त्यसको दाम कति राख्नु थाहा छैन। यहाँदेखि पश्चिमको हाम्रो जितजीलाई आफ्नो प्रति सुरक्षित राख्नु होला। It sells like a hot cake है, यो पटेल तातो आलु जस्तै बिक्री हुनेछ। अनि यहाँ लोकल, यहाँ वरिपरिकोले इसाई समाजको को हुनुहुन्छ हाम्रो पास्टर पूर्णसँग आफ्नो प्रति अहिले सुरक्षित गर्नुहोस्। त्यहाँ हाम्रो किताब छाप हुन्छ, छ सकिन हुन्छ। अनि त्यो प्रति त्यो चाहिँ परमेश्वर के राख्नु भएको छ गड्स डे टाइममा? परमेश्वरको समय, परमेश्वरको समय 1 घन्टा 2 घन्टा होइन, परमेश्वरको समय के हुन्छ? समिता, पर्व, अपोइन्टेड टाइम, यस्तो कुराहरू हुन्छ। रोस हसना, रोस हसना, खानुका, यस्तो कुराहरू परमेश्वरले हेर्नुहुन्छ। अनि त्यो साथीले भन्छ अब 8-9 रेक्टर स्केलको भूकम्प चाँडै पृथ्वीमा आउँछ। अनि बाइबलमा पनि लेखेको छ ठाउँ ठाउँमा। त्यति बेला दिदीबहिनीले चामल नाङ्लोमा गर्दा चामल माथि माथि उड्छ नि, हामी त त्यसलाई मान्छेहरू भुइँमा होइन 15-20 फिट माथि उडिरहेको हुन्छ हल्लाएर। त्यो दिनहरू आउँछ। प्रभुलाई धन्यवाद होस्, उहाँका विश्वासीहरू यहाँ हुने छैनन्, माथि हुनेछ। तपाईँलाई अझै त्यो कसरी चाहिँ हेर्ने विचार छ भने बस्नुहोस् तपाईँ, तर हामी चाहिँ बस्नेवाला छैनौँ। हालेलुया, हामी जानेछौँ। हालेलुया हालेलुया करते हम उड जाने वाले हैं। अनि यहाँनिर बाइबलीय परमेश्वरको दासले बाइबलीय दिन बार ढाँचा समय पुनः रोस हसना खानुका समिता, जहिले नि बाइबलको 7 वर्षको अन्तिम साल समिता इयर हो बाइबल। यो अहिलेको हुँदैन त्यो, यो समिता इयर आदम बनेको सालदेखि यता गनेर आउँछ। अहिलेसम्म 5785 वर्ष पुग्यो। अनि समिता इयर अब 29 साल समिता इयर हो। 29 सालको समिता इयरले 28लाई मान्छ, 30लाई मान्छ, 29लाई पनि हान्छ। त्यहाँदेखि 35 7 वर्ष हो। यस्तै हुँदै 50 वर्ष पुगेपछि 7 वर्षसम्मको समिता इयर हुन्छ। प्रार्थना गर्छु प्रभुले हामीलाई चाँडैमा लिन आउनु। हामी त्यसको निम्ति नियुक्त गरिएका होइनौँ। हालेलुया। अनि अनिकालदेखि मैले हिजो 60,000 मान्छे भोकै मर्छ, 60,000 मान्छे, बच्चाहरू 25,000 भन्दा ज्यादा बच्चाहरू मर्छ। अनि हरेक दिन 1.5 लाख मानिसहरू मर्छ। अनि हरेक दिन 13 जना विश्वासीहरू एभरेजमा विश्वासको कारण मारिन्छ। येशू प्रभु भनेको त ड्याङ्गै हान्दिएको नि, येशू प्रभु भनेको त कुदेर आएर घोचेर मार्ने। विश्वासको कारण 13 जना दैनिक रूपमा एभरेजमा मर्छ, तर त्योभन्दा ज्यादा पनि मर्छन्। हेर्नु त 2023 सालमा 36 करोड 60 लाख क्रिस्चियनहरूलाई सतावट आएको थियो। 36 करोड 60 लाख। अनि 5621 जनालाई मारिएको थियो 23 सालमा। अब यो 25 सालमा अलरेडी 38 करोड क्रिस्चियनहरूलाई सतावट खेदो आयो। 38 करोडलाई संसार हाई लेभलको पर्सिक्युसन, 4476 जना क्रिस्चियनहरू अलरेडी मारियो। यो अक्टोबर सेप्टेम्बरसम्ममा 4476 जना क्रिस्चियनहरू मारियो विश्वासको कारण। त्यो चाहिँ कहाँ कहाँ, जहाँ सोसियल मिडिया छ, जहाँ कम्युनिकेसन छ, त्यो ठाउँहरूमा थाहा हो। गाउँघरमा कहाँ कहाँ कतिलाई रेलबाट फ्याँकिदिएको, कतिलाई पानीमा डुबाइदिएको थाहा छैन। एभरेजमा 2,50,000 क्रिस्चियन एक सालमा मारिन्छ।
हिन्दी डायलग सुन्थ्यौँ हामी, खाने वालोको नाम लिखा होता है कहाँ? दानों पर, होइन? मर्ने वालाको नाम कहाँ लिखा होता है? गोली गोली पर। के थाहा कि तपाईँहरू मेरो नाम आज कि भोलि छ? हेलो। त्यसै कारण एभ्री डे हामी तयार हुनुपर्छ भनेको। तपाईँलाई मन नपर्ला त्यो सुन्न, किनभने तपाईँको धेरै एजेन्डाहरू छ। घर बनाउनु होला, के गर्नु होला, बुहारी ल्याउनु होला, नानी जन्माउनु होला, स्कुल जोइन गर्नु होला, कहाँ धेरै एजेन्डा होला, मन नपर्ला। तपाईँ र मैले के चोइस बनाउँछु होइन, परमेश्वरको टाइम टेबलमा त्यो हुन आउनेछ। र धेरैले यहुदीहरूलाई हामी यताउता भन्छ, तर थाहा छ यहुदीहरूले के भन्छ, पेन्टिकोस्टको दिनदेखि लिएर यम किपुरसम्म 10 दिन स्वर्ग खोलिन्छ अरे। अनि त्यो 10 दिन यहुदीहरू फास्टिङ बस्छ, उनीहरूले एकदम नराम्रो काम गर्दैन, भलाइको काम गर्छ, असल कुराहरू गर्छ। अनि दुश्मनले चाहिँ त्यो बेलामा चाहिँ हमला गर्छ के। यहुदीहरू चाहिँ हातमा दही बोकेर बसेको हुन्छ, यहुदीले ड्याङ हान्ने थियो फेरि, मर्ता है त क्या नहीं करता भनेर। अब के भयो त? त्यति बेला सबै यहुदीहरू पश्चाताप गर्छ, ताकि त्यसलाई बेखुदाई भइरहेको हुन्छ, हिसाब किताब, एकाउन्टिङ, को पृथ्वीमा बस्ने, को स्वर्ग आउने, अनि सबै पृथ्वीमा बस्नु हजुर प्रार्थना गरिरहेको हुन्छ। धेरैले आए यहुदीको मामला, this is Jewish thing भन्छ। जेविसहरू हामी नयाँ करारका मानिसहरू हौँ, ज्यादा एकल काटे नबनौँ। हामी यहुदीहरूबाट हामीले प्रभु पायौँ, अब्राहम पायौँ, वचन पायौँ, उद्धार पायौँ। यहुदीहरूले हामीलाई धेरै कुराहरू सिकाउँछ अनि उनीहरू यहोवा परमेश्वरलाई मान्छ, अनि हामी यहोवा परमेश्वरलाई मान्छौँ। फेरि म जेहोवा विटनेस होइन है, म यहोशूको चेला हुँ म। अनि हेर्नुहोस् त, 2,50,000हरू मर्छ, क्रिस्चियनहरू मारिन्छ। अनि कुनै पनि दिन हाम्रो हुनसक्छ, लास्ट डेजमा हरेक कुरा हुन्छ। तपाईँहरू म एभ्री मर्निङ प्रभुको सुरक्षाको लागि आफूलाई दिनुपर्छ। Every night before we go to bed, होइन, सुत्नुभन्दा अगाडि प्रभु मलाई जान्दिनँ आज राति के हुन्छ, तर तपाईँको सुरक्षामा रहनु त। हरेक जीवन यस्तो छ। 4,476 जना मारिसकियो, 4,679 वटा चर्चहरू हमला गर्यो। युरोपमा, क्यानाडामा, इन्डियामा, नेपालको ठाउँ ठाउँमा चर्चहरू भत्काइदिएकै भत्काइदिएका छ। कति धेरै प्रोपर्टीहरू एट्याक गरेको छ। कहिले कहिले परमेश्वरले निगाह गर्नुहुन्छ। छत्तिसगढमा जहाँ मेरो साथी सेवा गर्छ, उसले यस्तै पक्का गर्छ, ऊ यहाँ मुनि बस्छ, माथिको सेवा हुन्छ। त्यो घर बाहेक वरपरको चर्च सबै बन्द गरिदियो। त्यो घरले त्यो चाहिँ सकेन, किनभने त्यो मान्छेको घर हो त्यो। अनि के भयो त? कहिले कहिले पास्टर चर्चमा बस्नु राम्रै हुँदो रहेछ, त्यो मेरो घर हो भनेपछि। अनि के भयो? वरपर त्यति नै बेला एकदम बजरङ दलले जतासुकै हमला गर्दै चर्चभित्र पसेर सेवाहरू सङ्गतिमा, अहिले त छत्तिसगढमा घरैसी सङ्गति हुन बन्द भयो। त्यति नै बेला अर्को भीमसेना जन्मियो अनि बजरङ्ग त खबरदार क्रिस्चियनहरूलाई छुयो भने कहिले कहिले परमेश्वरले त्यस्तो बिचबाट मानिसहरू ल्याउनुहुन्छ हाम्रो वाचाको। हालेलुया। हामीलाई पनि भीमसेना चाहिन्छ जस्तो छ। अनि विशेष यहाँ अनि हेर्नुहोस् त, कोभिडले लगभग 1 करोड 20 लाख मानिसहरू मारियो, तर लडाइँले लगभग 40 लाख मारियो। यति धेरै मान्छे भने अनौठो अनौठो आकाश जमिनमा अनौठो चिन्हहरू। तपाईँ रेड ब्लड मुन होइन, सोलर ल्युनर के अरे चन्द्रग्रहण सूर्यग्रहण हुन्छ नै त्यो, तर सोचेको भन्दा अगाडि कहिले पनि रातो रक्तिन चन्द्र देखा पर्नु हामीलाई पो याद छैन त, वास्ता छैन हामीलाई, तर बाइबलमा लेखेको छ त्यो लगभग 25-30 वर्षमा एकपल्ट हुने हो। तर यो साल एकै महिनामा 3 पल्टसम्म देखा पर्यो। त्यसले के देखाउँछ? चिन्हहरू हो। परमेश्वर आकाशबाट बोल्दै हुनुहुन्छ। परमेश्वर आकाशबाट बोल्नु भएको त्यो मानिसहरूले मात्र सुन्छ जसले परमेश्वरको वचन पढ्छ, जसले थाहा पाउँदैन।
यो त होते रहता है, भइ नै रहन्छ। अनौठो कुरा, साइन्स छक्क परेको छ। नासासँग पृथ्वीको 5700 वर्षको घाम जुन सबैको मुभमेन्ट थाहा छ उसलाई, नासालाई। नासा छक्क परिरहेको छ, कसरी यस्तो हुन आयो? किन नासाले बुझ्दैन, यो परमेश्वरले मात्रै जान्नुहुन्छ। अनि परमेश्वरको विश्वास गर्नेलाई थाहा छ येशू चाँडै आउँदै हुनुहुन्छ। आमेन। अनि यहाँनिर परमेश्वर प्रकृतिबाट बोल्दै हुनुहुन्छ। क्लाउड बर्स्ट हामीले सुनेका थिएन। क्लाउड बर्स्ट के हो त सिक्किममा, अरू अरू देशमा के हो क्लाउड बर्स्टले? नसोचेको ठाउँमा बाढी पहिरोहरू आयो, पानी पर्यो, बाल्टीबाट पानी खनाएको जस्तो आउँछ अरे। यस्तो गर्ने मान्छे कता गए? फेरि यस्तो गर्ने मान्छे समय। अनि हेर्नुहोस्, भल्केनोहरू, कत्रो असिना, हेल स्टोमहरू, इतिहासमा नभएको कुराहरू आइरहेको छ। अझ गजबको कुरा, समुद्रले मान्छे मार्छ, पेलेर होइन, बाढी लगाएर हरिकेन भएर होइन। जब समुद्र कन्टामिनेट हुन्छ, समुद्र प्रदूषित हुन्छ, अहिले यो ठुल्ठुला देश सबै न्युक्लियर वेस्टहरू ठुल्ठुलो ठुल्ठुलो कन्टेनर, सिमेन्टको कन्टेनरमा लगाएर समुद्रमा गाड्छ, समुद्रमा गाडिरहेको छ। जब त्यो क्रस हुन्छ, फुट्छ, समुद्र कन्टामिनेट हुन्छ, समुद्रले समुद्र किनार भएको सबैलाई मार्छ। अक्सिजन रुखपातले दिँदैन धेरै। हामीले आजसम्म सुनेको थियो रुखको अक्सिजन, अक्सिजन संसारमा चाहिने 80% अक्सिजन समुद्रले दिन्छ हामीलाई। यो रुखले दिँदैन, रुखले त 20% हो, समुद्रले अक्सिजन दिन्छ। अब समुद्र कन्टामिनेट भयो भने त्यो अक्सिजन कस्तो हुन्छ? हेलो, सबको साथ सुन गया, कोही बोल्दैन गुरुबाहरू। समुद्र कन्टामिनेट भएर कन्टामिनेट अक्सिजन आयो भने के हुन्छ? मान्छे खतम हुन्छ। बाइबलमा तपाईँले पाउनुहुन्छ नि, पृथ्वीको एक तिहाई मानिस मरे, एक तिहाई यो भए त्यो भए, यस्तै कुराहरूले हो। प्रभुलाई धन्यवाद होस्, हामी त्यो दिनसम्म गवाई हुँदैनौँ। यदि मैले भनेको विश्वास छैन भने तपाईँ छोडिनुहोस्, त्यो बेकारमा छोडिएछु भन्ने हुन्छ। यति डर लाग्यो। इभन सास फेर्दा, अहिले सास फेरेनौँ भने हामी मर्छौँ, त्यो दिन सास फेऱ्यौँ भने हामी मर्छौँ। फेरि कस्तो डरलाग्दो दिन हुन्छ, एकदमै डरलाग्दो दिनहरू आउनेछ। प्रतिदिन 3500 चर्च छोड्छ मैले भने, तर गोप्य रूपमा चर्च छोड्ने कति हुन्छ? ख्रिस्टको मण्डली छोड्ने, स्थानीय मण्डली होइन, ख्रिस्टको मण्डली। त्यसकारण तपाईँ हामी अन्तको दिनहरूमा छौँ। हरेक महिना 1700 पास्टरहरूले सेवकलाई छोड्छ अरे, 1700। धन्य प्रभुलाई कि नेपालमा जस्तै दुःख परे पनि कष्ट परे पास्टरहरू डटेर लागि परेका छन्। टेन्सन छैन, स्ट्रेस छैन, किनभने जसले पारिवारिक कुराहरूभन्दा, जसले आफ्नो नितान्त व्यक्तिगत कुराभन्दा प्रभुको राज्य र प्रभुको कुरा हेर्छन्, तिनीहरू गरिबी अभाव खाँचोले विश्वासबाट हटाउँदैन, पास्टरलाई सेवकबाट हटाउँदैन। तर विदेशमा के छ त? I am burn out, I am worn out, मेरो टाइम परिवारसँग समय दिनै पाइनँ मैले, नानीहरू हुर्क्यो समय दिन पाइनँ। त्यो पश्चिमे भनाइ हो त्यो। अब नेपालीहरू पश्चिमेमा लाग्दैछ। त्यो हाम्रो समय थियो, हामी हप्ता हप्ता हामी प्रचार गर्न जान्थ्यौँ, मोबाइल थिएन। हामीले श्रीमती नानीहरूसँग एक महिना 15 दिनपछि भेट्थ्यौँ, हाई हेलो त राम्रै हुन्थ्यो त। अहिले भोटे कुकुरको लिस्ट घाँटीमा सबैको 3 घन्टा देखेन होला, कहाँ छ हौ? 3 घन्टा नदेख्दै हात दिन्छ। हामी जस्तो 3 महिना नदेख्दा के हुन्थ्यो होला? 3 महिना नदेख्दाखेरि हेर्नुहोस् त, परिवारसँग समय बिताउनु पाएन अरे, म त सक्दिनँ सेवकाई। अरे पास्टर गुरुबाहरू, आफ्ना सबै चिन्ता र फिक्री उहाँमाथि राखिदिनुहोस्। उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। तपाईँ बिउ छर्नुहुन्छ, विश्वासको बिउ।
नकोट्याएर नमार्नुहोस्, तर धन्यवाद दिएर त्यसलाई बढ्न दिनुहोस्। तपाईँको आवश्यकता र खाँचोहरू सबै परमेश्वर जुटाइदिनुहुन्छ। यो प्रोस्पेरिटी थियोलोजी होइन, यो परमेश्वरको वचनमा देऊ खाँदी खाँदी हल्लाइ हल्लाइ झुसी गरेर पोखिने गरी देऊ, तिमीहरूको कोल्टामा मानिसहरूले हालिदिनेछ। स्वर्गबाट झर्दैन, तपाईँलाई दिने मानिसहरू ल्याउनुहुन्छ। र हामीलाई विश्वास छैन, हामी मलाई कसैले चिन्दैन, कहाँबाट आउँछ होला भनेर भन्छौँ। शङ्का नगर्नुहोस्, कहिले नगनगनाउनुहोस्। तपाईँको आर्थिक समस्याको बारे नो कम्प्लेन, किन तपाईँलाई कसले सेवामा बोलायो? परमेश्वरले बोलायो भने परमेश्वरलाई भन्नुहोस्। मान्छेहरूलाई नभन्नुहोस्, नगनगनाउनुहोस्। परमेश्वर तपाईँले मलाई बोलाउनु भएको हो, म तपाईँको बेइज्जत गर्न चाहन्न, अनि मलाई बेइज्जती हुन नदिनुहोस्। तपाईँले मेरो भोजन जुटाइदिनुहोस्। त्यस्तो भएको छैन? ल, धेरै अगाडि दिनाकरण, तपाईँलाई थाहा छ दिनाकरण, डिजिएस दिनाकरण। डिजिएस दिनाकरणको एकजना प्रेयर कोअर्डिनेटर हाम्रो साथीहरूको साथी हो, हाम्रो चर्चमा आएको थियो। अनि बाई चान्स म चाहिँ उसको अनुवादक थिएँ, मैले अनुवाद गरेँ उसको। अनि उसले भनेको कुरा सुनेर म हल्लिएँ, आमामामा, दिनाकरण कस्तो व्यक्ति रहेछ प्रभुमा। अनि ऊ एमबिए गरेको, झोपडपट्टिमा हुर्केको हो, एमबिए पढ्यो, जब पाएन, अनि आत्महत्या गर्नको लागि जाँदै थियो। तर उसको एउटा काका प्रभुमा एकदमै लीन व्यक्ति थियो। अनि पवित्र आत्माले भन्यो अरे, अब उसको कुरा है, मेरो कुरा होइन यो। धेरैले मलाई कमेन्ट पनि गरेको छ यस बारेमा, मेरो कुरा होइन त्यो, दिनाकरणसँग उठबस गर्ने व्यक्तिको कुरा हो। अनि उसले भन्यो, हेर दिनाकरण आत्महत्या गर्न जाँदैछ, फर्का त्यसलाई, त्यसको निम्ति मेरो ठुलो योजना छ। अनि उसको काकाले खोज्दै गयो, पवित्र आत्माले कहाँ जाँदैछ देखाउनु। दिनाकरण एमबिए पढेको फाइलको सर्टिफिकेटहरू बोकेर रेलको लिखमा जाँदै रहेछ। अनि कुद्दै कुद्दै गएर फर्का, ए वाङ्गे वाङ्गे भने जाऊ भनेको तामाङहरूले दिम्री निबा भनेछ। तामाङहरूले मात्रै बुझ्छ त्यो चाहिँ, वाङ्गे लग्यो। अनि एउटा पश्चाताप गरायो प्रभुमा। अनि दिनाकरण प्रभुमा प्रार्थना गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो। प्रभुले ब्याङ्कको जब दिलाइदिनु भयो। अनि त्यही ब्याङ्कमा लास्ट म्यानेजर भएर रिटायरमेन्ट भयो। अनि प्रभुसँग, प्रभु म तपाईँसँग बोल्छु, प्रभु बोल्छु भनेर प्रार्थना गर्न थाल्यो। 7 वर्ष लाग्यो प्रभुसँग बोल्न, 7 वर्ष। अहिलेको अगमवक्ताहरूलाई आइहाल्छ त, आज यति सर्टकटको दिनाकरणले थाहा पाएन। He did not know shortcut. त्यो छोटकारीमा बोल्ने दिनाकरणलाई आएन, सायद मोबाइल थिएन होला दिनाकरणको। उसले 7 वर्ष लाग्यो प्रभुसँग बोल्न। अहिलेको अगमवक्ता प्रभुका दासहरूलाई 2 सेकेन्डमा प्रभु भन्नुहुन्छ यस्तो भइहाल्छ, यस्तो हो नि त होइन, आइहाल्छ। तर दिनाकरण 7 वर्ष, 7 वर्ष पुग्दाखेरि प्रभु आउनुभयो अरे। सेतो लुगा, सुनको जस्तो केस, एकदम खुट्टाहरू आगोमा पोलेको त्यो काँस जस्तो टल्किने, सेतो कागज फ्लोरेन्सन जस्तो, अनि राजा हाँसको प्वाखमा सुनौलो मसी भएको इङ्कपोट लिएर आउनुभयो। दिनाकरण, म तिमीसँग करार गर्न आएको छु। अनि उनले भन्नुभयो, उहाँले भन्नुभयो अरे, म तिमीलाई जहाँ जहाँ पठाउँछु तिमी जानुपर्छ। अनि दिनाकरणले भन्यो, नो प्रभु, म आफै गयो भने केही पनि हुँदैन, तपाईँ साथमा जानुभयो भने म पनि जान्छु। सायद उसले मोसाको कुरा सुनेको थियो होला कि भनेछ। अनि दिनाकरणले प्रभुले भन्नुभयो, हो म त्यहाँ म पनि आउँछु, तिमीलाई त्यो लाखौँ लाखको भिडमा के के छ पवित्र आत्माले देखाउनुहुन्छ, अनि मेरो नाउँमा प्रार्थना गर्नु, म निको पार्नेछु, जुटाइदिने सबै कुरा गर्नेछु येशूको नाममा। येशूको नाम विश्वासीको अधिकार हो, येशूको नाम। अनि त्यहाँदेखि म तिमीलाई आशिष दिनेछु। अनि दिनाकरणले भनेछ, प्रभु तपाईँले मलाई प्रशस्त दिनुभएको छ, मेरो सबै कुराहरू। म त भन्छु मलाई एउटा असल पहिरन दिनुहोस्, असल भोजन दिनुहोस्, मेरो छोराछोरीलाई असल शिक्षा दिन सकौँ। प्रभुले तथास्तु भन्नुभयो, भनेको ठिकै छ भन्नुभयो। अनि दिनाकरणले विशेष निवेदन गरे, प्रभु मलाई त अब प्रशस्त भयो, तर यो पास्टरहरू गरिब पास्टरलाई म जुटाइदिनुहोस् भन्छु। बिचराहरू छोराछोरी राम्रो पढाउनु पाएको छैन, थोत्रे साइकल लिएर खट्ट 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 गइरहेछ, राम्रो साइकल छैन, मोटरसाइकल छैन, राम्रो नानीहरूलाई पढाउनु पाएको छैन। यो गरिब पास्टरहरूलाई आशीर्वाद दिनुहोस्। अनि प्रभुले एकछिन घोरिनु भयो अरे, दिनाकरण कुरा ठिकै हो, तर म सक्दिनँ भन्नुभयो, म सक्दिनँ भन्नु। दिनाकरण छक्कै पर्यो, किन प्रभु? दिनाकरणले भन्यो, जति पनि यहाँ पास्टरहरू देखिरहेको छौ, यो सबै पास्टरलाई मैले पास्टरको लागि बोलाएको होइन, तर सबै आफै पास्टर भएर आयो। अब आफै पास्टर चाहिँ कसरी म आशीर्वाद दिन सक्छु? मैले बोलाएको होइन, त्यो अर्काकै बोलावटमा आएर उभिएको छ, म आशीर्वाद दिन सक्दिनँ। तर जतिलाई मैले पास्टर भनेर बोलाएँ, उनीहरू आयो र पनि म आशीर्वाद दिन सक्दिनँ। किन? उनीहरूले मेरो कुरा सुन्दैन, आफ्नै कुरा गर्छ। हेर्नुहोस् त हाम्रो गुरुबाहरू, यो तपाईँको लागि कोर्रा होइन, यो तपाईँहरूको लागि सुझाव हो। परमेश्वरको कुरा सुन्नुहोस्, होइन? परमेश्वरको कुरा सुन्नुहोस्। तपाईँलाई जे मन लाग्छ त्यो नगर्नुहोस्, प्रभुलाई जे मन लाग्छ त्यो गर्नुहोस्। कतिपल्ट प्रभुलाई जे मन लाग्छ त्यो गर्नको लागि तपाईँको इगोलाई मार्नुपर्छ, तपाईँको मपाईलाई मार्नुपर्ने हुन्छ, मैहुलाई मार्नुपर्ने हुन्छ। मैले त्यति साह्रो म सिद्ध मान्छे होइन, कहिले कहिले हाम्रो डेभिड मेरो छोरा भन्दा पनि कान्छो हो, मेरो सानो छोरा बाहेक। कतिपल्ट हेर्दा ऊ मेरो लिडर हो, किनभने हाम्रो मपाईलाई मार्नुपर्ने हुन्छ, होइन? मैहुङ भन्नेलाई मार्नुपर्ने हुन्छ। कति ठाउँमा मैहुङले के गर्छ त हामीलाई तल झारेको थाहै हुँदैन। दिनाकरणले आशीर्वाद दिन सक्दिनँ, किनभने यिनीहरूले आफ्नै कुरा गर्छ, मेरो कुरा सुन्दैन भन्छ। अनि येशूको कुरा सुन्नु भनेको 40 दिने फास्टिङ बसेर होइन, येशू उहाँको वचनमा बोल्नु भएको छ। उहाँको वचन पालन गर्नु चाहिँ प्रार्थनामा परमेश्वर तपाईँ हामीसँग बोल्नुहुन्न, दुःख नगर्नुहोस्, घुँडा नपिल्साउनुहोस् बेकारमा, किनभने जब प्रार्थना गर्दा तपाईँ मात्र बोल्नुहुन्छ, मलाई यो त्यो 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 इधर उधर दायाँ बायाँ आफै मात्र भन्नुहुन्छ। अनि येशूको नाममा आमेन चल्दियो। प्रभुले एक ठेर भन्नुभएको थियो, तर तपाईँ चल्दिनु भयो। आमेन भनेपछि सक्यो नि कुरा। तपाईँ प्रभुको कुरै सुन्नुहुन्न। प्रभुको कुरा सुन्नुहुन्छ भने फास्टिङ बसेर होइन, उहाँको वचन पढेर हो। प्रभु आफ्नो वचनद्वारा बोल्नुहुन्छ। आज यो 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 सत्य हरायो। आज प्रभु कहाँ बोल्नुहुन्छ? फास्टिङ बस्दा बोल्नुहुन्छ, प्रार्थना गर्दा बोल्नुहुन्छ, वचन बन्द गरेर राख्यो। अनि त्यस्तो मान्छे मिसलेड हुन सक्छ, त्यस्तो मान्छेले बाटो बिराउन सक्छ। आजभन्दा धेरै वर्ष डालासमा क्राइस्ट फर नेसनको ट्रेनिङमा एकजना मान्छेले प्रभुसँग प्रार्थना गरे, प्रभु मसँग बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्। अनि इन्स्ट्रक्टरले भन्यो, अरे प्रभु त उहाँको वचन अनुसार वचनमा बोल्नुहुन्छ, वचनमा उहाँ बोलिराख्नु भएको छ, वचनमा बोलिराख्नु भएको छ। उसले पत्याएन, टेरेन। एक दिन भिर म येशू हुँ हलमा एक्लै थियो, तपाईँ येशू हुनुहुन्छ, त्यसैले बाजा बजाएर मलाई चिन्ह दिनुहोस्। Go tell it on the mountain, over the hill and everywhere. Oh, Jesus बोल्नुभयो। भोलि त येशू मसँग बोल्नुभयो नि, गीत गाइदिनु भयो, वाह! दिनको दिन बोल्न थाल्नुभयो येशू। अनि अरूले होइन येशू फरवरले त्यसरी बोल्नुहुन्न, उहाँ कहाँ मसँग बोलेको। अब पास्टरहरूलाई त अविश्वासी पो बनाउन थाल्यो, ठुलो पल्टिगयो। आज चर्चमा यस्तो मान्छेहरू धेरै छ। येशूसँग बोल्नेहरूले आफ्नो पास्टरलाई तल देखाउँछ। अनि लगभग महिना दिनमा ऊ त ब्याकस्लाइड भएर पनि गएछ। त्यो बोल्ने येशूले त उसलाई तान्दै तान्दै कता लग्यो लग्यो। आज धेरै तपाईँ आफ्नो चर्चमा बस्नुहोस् विश्वासीहरू, परमेश्वरको वचन सुन्नुहोस्, आफ्नो अगुवाहरूको चरणमा बस्नुहोस्। मूल ढोकादेखि आउनु भएको छ, झ्यालदेखि निस्केर युट्युबमा, जुममा चिन्दै नचिनेको पास्टरको, अब तर मेरोलाई सुन्नुहोस् है, मलाई चिन्नुभयो नि त अब होइन, चिन्दै नचिनेको पास्टर, सुन्दै नसुनेको पास्टर को सेवामा हाम नफाल्नुहोस्। हामी यो गर्दैछौँ, भेटी पठाइदिनुहोस्, दशांश ल्याउनु छोडेर उता। म त दशांशको बारेमा भन्छु, तपाईँ हिमालयन रेस्टुरेन्टमा अर्डर गरेर तपाईँ लुम्बिनी रेस्टुरेन्टमा तिर्नु मिल्छ? मिल्दैन। तपाईँले आफ्नो चर्चको वचन खाने अनि अर्को चर्चमा भेटी तिर्ने हुँदैन, दशांश दिने हुँदैन। जुन दशांश परमेश्वरको भण्डारमा ल्याऊ, तपाईँको चर्च परमेश्वरको भण्डार हो। म अमेरिकामा हुन्छु, जुन चर्चमा त्यो परमेश्वरको भण्डार हो। म न्यू लाइफ गोस्पल चर्चमा पैसा पठाउँदिनँ, मेरो दशांश म आफै सिकाउँछु, मैले उल्टा गर्नु मिल्छ, आशिष पाउँदिनँ। मेरो दशांश त्यो चर्चमा जान्छ। बेला बेलामा साल के छ, ठिक छ, ठिक, उसले पैसा माग्दा ठिक छ भन्छ, प्रार्थना गर्छु, ल भेटी पठाइदिए, दशांश न, दशांश आफ्नो चर्चमा जानुपर्छ जहिले पनि। अनि त्यसकारण विश्वासीहरू के सुन्दै हुनुहुन्छ? येशूले भन्नुभयो के सुन्छ होसियार हो, के सुन्नुहुन्छ होसियार हो। र म यसलाई ऱ्यापअप गर्दै लान्छु, जति भने पनि त्यही हो कुरा, ऱ्याप्चर हुनेवाला छ किन हामी तयार हौँ। हाम्रो टाइम भयो, ए 5 मिनट छ, भइहाल्यो, भ्याउँदो रहेछ। अनि अब हाम्रो पक्षमा लुका 21:34-36 तर तिमीहरू आफ्नो विषयमा होसियार रह, अरूको विषयमा त ज्यादा चासो नल्याऊ, आफ्नै विषयमा, नत्र त भोग विलास, जोसँग रुपियाँ पैसा छ, जोसँग अवसर छ भोग विलासमा, अनि मतवालापन जीवनको, अनि जोसँग छैन जीवनको बिक्रीले तिमीहरूको मन दबिएला। तिमीहरूमाथि एक्कासी त्यो दिन ऱ्याप्चर पास आइपर्ला, किनकि जसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर यो सबै आइपर्ने सबै कुराहरू उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जाग। यो ऱ्याप्चर हो, यो सेकेन्ड कमिङ होइन, यो सेकेन्ड एडभेन्ट होइन, यो ऱ्याप्चर हो। किनभने आफ्टर ऱ्याप्चर हामी सबै येशूको अगाडि खडा हुनुपर्छ। तर दोस्रो पल्ट 1000 वर्षको राज्यको लागि प्रभु येशू महासङ्कटकाल पछाडि आउनुहुँदा हामी कोही पनि येशूको अगाडि उभ्नु पर्दैन। हामी अलरेडी उभिएको कारण येशूसँग आउनेछौँ र येशूलाई हामी न्याय गर्न सघाउनेछौँ। किनभने यो पृथ्वीमा यो महासङ्कटकाल 7 वर्षमा रहेका रहल पहल उब्रिएका, नमरेका, छोडिएकाहरूलाई भेडा र बाख्राको संज्ञा दिएर प्रभु येशूले इन्साफ गर्नुहुन्छ। त्यति बेला जति जति मानिसहरूले यहुदीहरूलाई खाना खुवाए, लुकाए, अनि हस्पिटलमा भेट्न खाए गए, रोगी बिमारीहरूलाई हेर्न आए, तिनीहरू सबलाई उहाँले भेडा भनेर अनन्तकालदेखि मेरो पिताले तिमीहरूको लागि तयार गर्नुभएको ठाउँमा जाऊ भनेर 1000 वर्षको राज्यमा प्रवेश गराउनुहुन्छ। तर जति सबै यहुदीहरूलाई खेदो गर्ने, क्रिस्चियनहरूलाई खेदो गर्ने, ती सबलाई तिमीहरू बाख्रा हो, बाख्रा हो, तिमी चाहिँ तल जाऊ। त्यति बेला हामी हुन्छौँ, त्यति बेला हामी येशूको अगाडि इन्साफको लागि खडा हुँदैनौँ। तर अहिले मैले पढेको चाहिँ के हो त? त्यो ऱ्याप्चर हो। ऱ्याप्चर पछाडि सुन आफ्टर ऱ्याप्चर हामी प्रभु येशूको अगाडि उठ्नेछौँ। त्यसकारण ऱ्याप्चर पछाडि के त? अब प्रभु आफ्नो प्रतिज्ञा तपाईँले घरमा गएर दोस्रो पत्रुस 3 अध्यायको 3-9 पढ्नु होला, किनभने म छिटो सक्दैछु। अब रिसर्चले भन्छ 50% क्रिस्चियन माथि जाँदैन, 50% क्रिस्चियन, 100 जनामा 50 जना छोडिन्छ। अब खै कुनी कसरी होला? तपाईँले आफूलाई थाहा छ तपाईँ जानुहुन्छ कि जानुहुन्न। तपाईँको व्यवहार, तपाईँको बोली वचन, तपाईँको मानिसहरूसँगको तपाईँको व्यवहार, तपाईँको आत्मिक जीवनशैली, त्यसले बताउँछ। यदि तपाईँको आत्माले तपाईँलाई जानेनस् भन्ने किसिमको आयो भने पश्चाताप गर्नुहोस्, जाने बनाउनुहोस्। समय बितेको छैन, रेप्चर भइसकेको छैन। र अब के भन्छ, यो पछाडि रेप्चर पछाडि के हुन्छ त? सबैको न्याय हुनेछ। पहिलो कोरिन्थी 3:11-15, किनकि जुन जग बसालेको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। तब अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनमा त्यो खुलस्त गरिदिनेछ। यो आगोद्वारा प्रकट हुनेछ र हरेकले यस्तो काम गरेको छ त्यसको आगोले जाँच्नेछ। यदि कुनै मानिसले यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर यो आफै चाहिँ आगोबाट उम्किएर बाँचे चाहिँ हुनेछ। यसले एउटा नयाँ सिद्धान्त जन्मायो। के भने हाम्रो उद्धार गुम्दैन, बरु इनाम गुम्छ तर उद्धार गुम्दैन। अनि त्यसले एउटा नयाँ कन्सेप्ट क्रिस्चियनिटीमा ल्यायो के इनाम चाहिएन, छिर्नु पाए भयो। अनि छिर्नै पाउँदैन, छिर्नु पाए पुग्यो, स्वर्ग जानु पाए पुग्यो भनेर हाम्रो क्रिस्चियन जीवन हामीले जिउने होइन। इनाम हामी सबैले हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा, हामी पास्टर अगुवाहरूले हाम्रो सेवकाईमा काठ पात पराल पात पतिङ्गरहरूले सुन चाँदी हिरा मोतीहरूले हाम्रो सेवकाई बनाइरहेका छौँ, हाम्रो क्रिस्चियन जिरहेका छौँ। नर्क जाने काम गरेनौँ, बाँचेर गए तापनि हामीले धेरै घाँस काठ पात पराल बोकेर जान्छौँ। येशूले इन्साफ गर्नुहुनेछ। अनि बाइबलमा चाहिँ उहाँले आगोद्वारा इन्साफ गर्नुहुनेछ। अनि घाँस पराल सब जल्नेछ। आज कति विश्वासीले घाँस पराल थुपारेको छ, काठहरू थुपारेको छ, पास्टर अगुवाहरूले सेवकाईमा त्यो जाँचिँदाखेरि के हुन्छ? थोरैको मात्रै इनाम हुन्छ। अब इनाम भन्ने कस्तो होला? स्वर्गमा इनाम बेगर बाँच्नु भनेको मर्नु सकिँदैन, अनन्त जीवन पाइहाल्यो, स्वर्ग छिरिहाल्यो। प्रभुदेखि टाढो टाढो, अरू चाहिँ इनामसँग एकदमै बडो मुकुट लगाएर यसो हिँडिरहेछ, आफू छैन। अनि स्वर्गमा शरम लाग्नु भनेको चान्चुने कुरा हो। स्वर्गमा लाजले पर पर हिँड्नु भनेको सानो कुरा हो। हामीले स्वर्ग मुस्किलले छिर्छ होला भनेको त्यो मान्छे इनामसँग बसेको हुनसक्छ। सबै पास्टरले इनाम पाउँदैन, किन? पास्टरको जिम्मेवारी ठुलो छ अनि जिम्मेवारीलाई आज्ञा पालनद्वारा निभाउनु पर्ने हुन्छ। दोस्रो कोरिन्थी 5:10 किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम असल या खराब प्रतिफल पाउनेछ। यो तपाईँ हामी सबैको लागि हो। हाम्रो पास्टर साथीहरू, यो तपाईँ हामी सबैको लागि हो। हामीले इनाम गुमाउनु हुँदैन, चाहे जेसुकै होस्। हामी बडो सानो बनौँ, बडो अभाव र खाँचोमा बसौँ। हेर्नुहोस्, अभाव र खाँचो भन्ने कुरा तपाईँ र मेरो मुखमा भर पर्छ, तपाईँ र मेरो हातमा भर पर्छ। त्यसकारण तपाईँले हरेक असल कुरा गर्ने अवसर पाउनुभयो भने रिट्ठा नबिराई नछोड्नुहोस्, होइन, रिट्ठा नबिराई गर्नुहोस्। तपाईँले हरेक असल काममा धेरै दिन सक्नुहुन्न हुन्न होला, थोरै भए पनि दिनुहोस्, तर प्रभुको नाममा दिनुहोस्। भन्दै एउटा मिस नगर्नुहोस् अपर्च्युनिटी। किन तपाईँको लागि बिउ छर्दै हुनुहुन्छ, अरूको लागि होइन। म क्यालिफोर्नियामा जाँदा एउटा मुरवुड पार्कमा जाने मौका पाएँ। त्यहाँनिर सेकोया भन्ने रुखको, त्यो सेकोया भन्ने रुख जो बिचमा दुलो पार्यो भने जीपहरू मजाले छिर्छ, 300 फिटसम्म अग्लो हुन्छ, सिरिस जस्तो पात हुन्छ। त्यसको बिउ तोरीको दाना जत्रो हुन्छ। तोरीको दाना यति सानोमा यत्रो रुख लुकेर बसेको हुन्छ। तपाईँले इमान्दारसँग प्रभुको आवाज सुनेर अनि प्रेमसँग क्षमा दिएर, क्षमा लिएर तपाईँले सहृदयताले छरेको सानो बिउमा तपाईँको समृद्ध लुकेको हुनसक्छ, समृद्ध लुकेको हुनसक्छ, तपाईँको घर लुकेको हुनसक्छ, तपाईँको गाडी लुकेको हुनसक्छ, तपाईँको चर्च बिल्डिङ लुकेको हुनसक्छ। हात उठाउनुहोस् भन्दिनँ, तपाईँले अरूको चर्च बनाउन कति सहायता गर्नुभएको छ, अरूलाई घर बनाउन कति सहायता गर्नुभएको छ, अरूलाई कतिलाई मोटरसाइकल किन्न सहायता गर्नुभएको छ, साइकल किन्न सहायता गर्नुभएको छ, गाडी किन्न सहायता गर्नुभएको छ। त्यो सबै तपाईँको बिउहरू हो। एउटा गाडीको दाम 40 लाख हो, 4000 मात्र दिनुभयो भने तपाईँको 40 लाखको गाडीको त्यहाँ गाडी लुकेर बसेको हुनसक्छ। दिन पछि नहट्नुहोस्, बिउ बनाउनुहोस्। इभन उद्धारको बिउ पनि हुनसक्छ। मैले 1997 सालमा प्रभुको कृपाले अमेरिका जाने अवसर पाएँ। अनि मैले जोल, अहिले जोल अस्टिन भन्छ, धेरैले जोल अस्टिन भन्छ, उसको बाबुको सेवकाईमा उसको बाबुले प्रचार गरेको थियो कर्नालियसको दानको बारेमा। मैले त सुनेर आएँ। मसँग एकजना भाइ बस्थ्यो, सुसमाचार सुनाउँदा सुनाउँदा मेरो मुख थाकेको थियो अनि उसको कान च्याउ भएको थियो। अब मैले अनि त्यो सुनेर आएपछि फर्केर आएन, मैले प्रभु अब उसलाई म एउटा शब्द पनि सुनाउने छुइनँ, तर मेरो हरेक भेटी फल्नाको उद्धारको बिउ भनेर दिनेछु भनेर मैले प्रार्थना गरेर दिन थालेँ। 2 महिना पुगेको थियो, राति 11 बजे, दाइ दाइ उठ्नुहोस् न हौ दाइ भने, के भयो भने, होइन म यीशुलाई ग्रहण गर्नु पर्यो, हप्ता दिन पो मैले सुत्न पाएको छुइनँ। Praise the Lord. कतिलाई पच्दैन यो कुरा, कहीँ त्यस्तो पनि हुन्छ, भएकै छ त, भएकै छ त। कर्नालियसको घरमा त्यो बिउले कर्नालियसले उद्धार मात्र पाएन, अन्य भाषा पनि बोले। हालेलुया। उद्धार मात्र होइन, अन्य भाषा पनि बोले। हेर्नुहोस् त, तपाईँ भेटी दिन पछि नहुनुहोस्। सबै कुराहरू तपाईँको उद्धारको बिउ त्यहाँ लुकेको हुनसक्छ, तपाईँको आफ्नो प्रियजनहरूको। कति कसर नराख्नुहोस्, किनभने धेरैले प्रोस्पेरिटी थियोलोजी भन्छ। कसले भन्छ? बाइबल कलेज जानेहरूले, अनि धेरै सिकेर आएर प्रभुको वचन होइन, कुन कुन कुनको लेखहरू पढेर, कुन कुनको भाषणहरू सुनेर, युट्युब सुनेर प्रोस्पेरिटी थियोलोजी नस फट जाएगा होइन, ज्यादा बोल्यो भने के छ? प्रोस्पेरिटी थियोलोजी बाइबलमा छैन, तर प्रोस्पेरिटी बाइबलमा छ। बाइबलमा बार बार बाइबलको हरेक 15वटा पदमा धन सम्पत्ति द्रव्य सुन चाँदीको बारेमा लेखेको छ। हरेक 15 अध्यायमा एउटा एक अध्याय। यति धेरै परमेश्वरले वास्ता सुन कसको लागि बनाउनु भयो परमेश्वरले? माछालाई काम दिन्छ, ऊँटलाई काम दिन्छ सुन, यहाँको पशु पन्छीलाई काम दिन्छ। सुनको महत्त्व कसलाई थाहा छ? हजुर, मान्छेलाई मात्र थाहा छ। उहाँको सृष्टिलाई हजारौँ लाखौँ वर्ष परमेश्वरले सुन चाँदी सबै हालिदिनु भयो। तेल कसलाई, तेल कसलाई मतलब छु मतलब तेल मतलब छैन, तेलको मतलब तेल त मान्छेलाई चाहिन्छ। परमेश्वरले हजारौँ वर्ष अगाडि तेल त्यसै बन्दैन। नोहको जल प्रलयको बेलामा हरेक जीवजन्तुहरू रुखपातहरू सबै गाडियो अनि हजारौँ वर्षको अन्तरालमा त्यो तेल बन्यो, फोसेल ओइल भन्छ। कसको लागि? हाम्रो लागि। आज पेट्रोल पम्पमा जान्छौँ, भर्छौँ, गाडी कुदाएर जान्छौँ, हाम्रो लागि। यति हामीलाई वास्ता गर्ने परमेश्वरले उहाँको वचन आज्ञा पालन गरेर हिँड्यौँ भने दिनुहुन्न त उहाँले? ल एक मुखले भन्नुहोस्, किनभने सहमत भएन भने बाइबल भन्छ मत्ती 18 अध्यायको 21-22 मा यदि दुईजना एक ठाउँमा आएर सहमत भएर केही माग्यो भने उहाँले दिनुहुनेछ। आज चर्चमा किन दिनुहुन्न? पास्टरहरूको बिचमा किन दिनुहुन्न? सहमतै हुँदैन। एउटाले यो भन्छ, अर्कोले त्यो भन्छ। प्रभुले सोध्नु के भन्छ यिनीहरूले? परमेश्वरको वचनमा विश्वास नगर्नेलाई उहाँले केही पनि दिनुहुन्न। परमेश्वर हाम्रो थियोलोजीले चल्नुहुन्न, उहाँ आफ्नो वचन अनुसार चल्नुहुन्छ। बाइबलमा लेखेको छ परमेश्वरले भजन सङ्ग्रह 138:2 उहाँले आफ्ना सारा नामहरूभन्दा माथि यसो गर्नुभयो, गरेको छैन होइन? होइन मेरो उहाँले ए भयो किन म भकेर गएको गएकै गर्छु र नि। त्यहाँ लेखेको छ परमेश्वरले आफ्नो सारा नाउँहरूभन्दा आफ्नो वचनलाई माथि उचाल्नुहुन्छ। नेपालमा त्यो छैन, नेपालीमा छैन, त्यस कारण नेपालीहरू अलिकति ब्याक भएको छौँ। इङ्ग्लिसले भन्छ He lifts up his word above all his names. उहाँका सारा नामहरूभन्दा आफ्नो वचनलाई माथि उठाउनुहुन्छ।
त्यस कारणले गर्दा उहाँको वचनलाई नउठाउने विश्वासीहरू, पास्टरहरू, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, शिक्षकहरू सबै गोलखाडीमा जान्छ। किन भनेको कुरा आउँदैन। यो लास्ट डेजमा हामी जिरहेका छौँ। चञ्चलता बहुत आउँछ, मिसलिडिङ, मिस्टेक बहुत हुन्छ। मिसलेड भनेको कस्तो भ्रममा पर्ने कुराहरू बहुत आउँछ। अनि बाइबलमा लेखेको छ उहाँले भ्रमको आत्मालाई छोडिदिनुहुन्छ। आज कति भर्मेका छौँ। आज यस्तो मान्छेहरू आयो, माता परमेश्वर, ए हो त हो भनेर जान्छ सबै। महिला येशू ख्रिस्ट, येशू ख्रिस्ट त दारी ढुङ्गा पो थियो उहाँको त नक्सा हेर्दाखेरि होइन, सबैले महिलाको येशू ख्रिस्ट भएछ अब, Transgender Yeshu Christ. No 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 no, तपाईँ हामीले परमेश्वरको वचनमा खडा हुनु, चाहे जुनसुकै मूल्य चुकाउनु किन नपरोस्। म त भन्छु दाजुभाइ दिदीबहिनीहरू, एक्लै हिँड्नुहोस्, एक्लै हिँड्नुहोस् बरु, तर झुटसँग सहमत नगर्नुहोस्। सत्यको लागि तपाईँ बरु एक्लै हिँड्नुहोस्, झुट्टा कुराबाट सम्झौता नगर्नुहोस्। लास्ट स्टेजमा छौँ, आज कि भोलि ऱ्याप्चर हुन्छ, सायद घर नपुग्नु होला, हामी पनि काठमाडौँ नपुगौँला बेसक। त्यस कारणले गर्दा प्रभुले यहाँहरूलाई आशिष दिनुभएको।